या भाषणको शैलीमा त्यो उत्तेजना तरिकाले गर्नु र व्यवहारमा उतार्नु फरक हुन्छ र सबैले कानुनलाई सम्मान गर्नुपर्छ। अदालत यसो त भ्रममा राखेको होइन।
जनतालाई भ्रममा राख्नु भएको
उहाँले लघु वित्तीय सहकारी जो पीडितहरू छन्, आज तपाईँको 72 लाख चाहिँ तपाईँको सहकारी लघु वित्तीय पीडितहरूको न्यायको लागि उहाँ लडिरहनु भएको छ। सहकारीको विरुद्ध जसले बोलेको छ तिनीहरूलाई किन पक्रिन्छ? यो त निरङ्कुशता हो नि। गणतन्त्रको एउटा खोल ओढेर चाहिँ यस्तो खालको।
तपाईँहरू दुर्गा प्रसाईलाई समर्थन गर्न आउनु भएको।
हजुर, दुर्गा प्रसाईलाई जुन किसिमको एउटा अभियोग लगाइएको छ र उहाँलाई हिजो गिरफ्तार गरिएको छ, त्यसको विरोधमा चाहिँ हामी आज आएका छौँ।
हेर्नु त, धर्म संस्कृति राष्ट्र राष्ट्रियता बचाउँछु भन्ने मान्छे हिजो पक्राउ पर्नुभयो, के भन्नुहुन्छ?
हजुर, यो स्वाभाविक हो पक्रिने भनेको यो निरङ्कुशतावादी, यो चाहिँ गणतन्त्रको खोल ओढेर निरङ्कुशतावादीहरूले गरेको यो दमन हो। यो युवालाई गरेको दमन हो, विकासलाई गरेको दमन हो। अत्याचार र शोषण र नीतिगत भ्रष्टाचारलाई चाहिँ लुकाउनका लागि गरेका यी ज्यादातर विकृति विसङ्गतिहरू।
तर यो नेताले भन्दा पनि होइन, साइबर ब्युरो अपराधमा चाहिँ उहाँ पक्राउ पर्नु भएको छ। उहाँको अभिव्यक्तिहरूलाई हेरेर चाहिँ पक्राउ पर्नु भएको छ, के भन्नुहुन्छ यो विषय?
अब उहाँले यसो यस्ता अराजकता भाषाहरू त अरू नेतृत्वमा हुनेहरूले पनि त त्यतिकै बोलेका छन् र ती भएका कुराहरूलाई चाहिँ तोडमोड गरेर उहाँलाई लगाइएको यो एउटा अभियोग मात्र हो। यो चाहिँ तपाईँको जति पनि अहिले हिजो अस्ति देख्न सक्नुहुन्छ कि हाम्रा बालेन समर्थक भाइ बहिनीहरूलाई पनि त्यसै गरी पक्राउ गरिएको थियो। हाम्रो तारा बराल अभियन्तालाई पनि पक्राउ गरिएको थियो। राष्ट्रवादी साथीहरूलाई पनि 19 दिनसम्म लगेर हिरासतमा राखिएको थियो। रातारात 2 बजे र 1 बजे चाहिँ छापामार गरेर पक्रिएको अवस्था थियो। भनेदेखि यो जुन जति पनि देशमा भइरहेको व्यतिथि र जो विकृति छ त्यसलाई लुकाउनको लागि, त्यसलाई छोप्नको लागि चाहिँ हामी आम सर्वसाधारण नागरिक र अभियन्ताहरूलाई दमन गरिएको हो। यो सुशासनबाटै नै, यो कम्युनिस्ट र नेपाली काङ्ग्रेस सरकारबाटै नै यो भइरहेको छ।
भन्दाखेरि दुर्गा प्रसाईको भाष्य सही थियो जुन तरिकाले
अब उहाँले अब त्यस्तो बोलेको यकिन तथ्य भनेको त्यो भाषा शैली भएर भनेको त्यो अवस्था कुन अवस्था थियो र त्यो अवस्थामा क्रिएट भएका ती शब्दहरू त्योसँग रिलेटेड छन् या छैनन्, त्यो भनेको न्यायालयको काम हो, न्यायालयले गर्ने हो। तर जहाँ ठाउँ छ त्यो ठाउँमा उहाँलाई चाहिँ पक्रिएर यो अभियानलाई नै यो दबाउने एउटा प्रयत्न हो, एउटा षड्यन्त्र हो।
हिजो पक्राउ गर्नलाई पुलिस उहाँको घरमै गयो, निजी निवासमै गयो होइन।
हजुर,
उहाँलाई 3 मिनटभित्र निस्किनको लागि प्रहरीले भनेको थियो, तर निस्किनु भएन, 1 घन्टा लगाएर निस्क्यो। त्यो पनि प्रहरीले माथिबाट भर्याङ चढेर जानु पर्यो। त्यो घरभित्र भइराख्दाखेरि पनि उहाँले चाहिँ त्यो भाष्य चाहिँ गलत बोल्नुभयो, गाली गर्नुभयो प्रहरीलाई नै भन्ने कुराहरू पनि आइरहेको थियो। हिजोको कुरालाई मात्रै लिएर चाहिँ के भन्नुहुन्छ?
अब त्यो हामीले सरस्वती हेर्दाखेरि, मिडियामा हेर्दाखेरि अब त्यो अलिकति टाइम लिनु भनेको त्यो बेग्लै कुरा हो। कसलाई डर हुँदैन, एउटा कानुनसँग सबै नागरिकहरूलाई डर हुनुपर्छ। र
तर उहाँ त कोहीसँग पनि डराउँदैन, म एक्लै एक्लै आइछ भने त्यत्रो भ्रष्टाचारका फाइलहरू खोल्ने नडराउने व्यक्ति हिजो किन डरायो त?
होइन, त्यो एउटा वक्तव्य या भाषणको शैलीमा त्यो उत्तेजना तरिकाले गर्नु र व्यवहारमा उतार्नु फरक हुन्छ र सबैले कानुनलाई सम्मान गर्नुपर्छ। अदालतले या सर्वोच्चले दिएको आदेशलाई सबैले पालना गर्नुपर्छ। त्यो उहाँले अलिकति आफूलाई अलिकति साँगुरोपन गरेर गर्नुभयो, त्यसमा केही छैन। र त्यो जुन लिस्नो लगाइएर त्यो भनेको एउटा देखावा हो। केही समय पछाडि उहाँले खोल्ने एउटा चाहिँ मिडिया पत्रचार गरिसकिसकेपछि, बोलिसकेपछि, मिडियामा बोलिसकेपछि आफूलाई समर्पण गर्ने कुरा थियो। त्यो प्रहरी प्रशासनबाट चाहिँ उहाँलाई त्यो सपोर्ट नभएको कारणले गर्दाखेरि उहाँले गेट नखोलेको अवस्था हो।
त्यो त उहाँ त दुर्गाको भक्त भनेर होइन, निडर छु म, मलाई कसैले चलाउन सक्दैन, छुन सक्दैन भन्ने
होइन, त्यो भन्न त म होइन, परिस्थिति बोल्न त म पनि बोल्छु, तर व्यवहारिकतामा त्यो उतार्न केही कमी भइहाल्छ केही न केही। अहिले नै यहीँ तपाईँहरूका सामुन्ने मैले विचारहरू राख्दै राख्दा म यस्तो म उस्तो भनेर भन्छु, तर व्यवहारिकतामा त केही न केही लचकता आइहाल्छ।
त्यसो भए भनौँ त दुर्गाजीले पनि जनतालाई त्यत्रो लाखौँ जनतालाई लिएर हिँड्नु भएको थियो सडकमा, त्यो सबै भ्रमित थियो, दुर्गाजीले पनि जनतालाई भ्रममा राख्नु भएको।
होइन, यसो त भ्रममा राखेको होइन। उहाँले लघु वित्तीय सहकारी जो पीडितहरू छन्, आज तपाईँको 72 लाख चाहिँ तपाईँको सहकारी लघु वित्तीय पीडितहरूको न्यायको लागि उहाँ लडिरहनु भएको छ। यहाँ त अरू त कुरो केही छैन त भने त्यो राज्य पक्षबाट किन हुँदैन त? किन दबाइरहन्छ तिनीहरूलाई? सहकारीको विरुद्ध जसले बोलेको छ तिनीहरूलाई किन पक्रिन्छ? यो त निरङ्कुशता हो नि। गणतन्त्रको एउटा खोल ओढेर चाहिँ यस्तो खालको व्यतिथि यो कहिलेसम्म चल्छ? 46 सालमा हामी चाहिँ यही डेमोक्रेसीको लागि हामी अगाडि बढेका थियौँ। हामीले नै ढुङ्गा हानेका थिए, हामीले नै गरेका थियौँ। खोइ त राज्यमा समृद्धि, खोइ नागरिकको हक, खोइ होइन, आज जो जीविकोपार्जनको लागि सुशासनले या राज्यले के गरेको छ आजको डेटमा? 92 लाख नेपालीहरू आज घर छोडेर रुँदै रुँदै एयरपोर्टबाट बाहिरिएका छन्। दिन प्रतिदिन 5000 तपाईँको एभरेजमा चाहिँ युवाहरू बाहिर गइरहेका छन्। त्यो यो श्रम हाम्रो नेपालमा किन अहिलेसम्म स्थापित हुन सकेन? प्रश्न यहाँ हो।
त्यही त, दुर्गाजीले पनि सहकारीको मुद्दाहरू उठाइराख्नु भएको थियो, पीडितहरूलाई लिएर आएर विभिन्न पीडितहरूलाई लिएर आएर उहाँको आवाज पनि उठाइराख्नु भएको थियो होइन।
हजुर हजुर
सहकारीको जो अब जोशीजी पनि पक्राउ परिसक्नुभयो, रविजीमाथि पनि पक्राउ पुर्जी जारी नभए पनि कारबाहीको लागि भनेर उहाँलाई पनि भनिसकेको छ।
हजुर हजुर।
के भन्नुहुन्छ रविजीको विषयमा चाहिँ?
अब उहाँले रविजीको पनि जो छविलालजीले दिएको स्टेटमेन्ट कानुनलाई सम्मान गर्नुपर्छ। अहिले त के भइसकेको छ भने यहाँ इगो प्रथा भइसकेको छ।